आज काकासँग काठमाडौँ घुमघाम। 2082 साल साउन अन्तिमतिर विशेष कामले काका काठमाडौँ आउनुभयो।
आउँ ब्रो
अनि हामी दुईजना एउटा कामको सिलसिलामा न्यु रोडतिर पुग्यौँ।
बसन्तपुर दरबार।
न्यु रोड पुगेपछि यसो आसामतिर हुँदै आउँदै गर्दा हनुमान ढोका देखियो। हनुमान ढोका देखेपछि काकाले धेरै वर्ष अगाडि बस्नुभएको भूकम्पपछि कस्तो भयो भन्ने जिज्ञासा राख्नुभयो। अनि दुईजना बसेर घुमेर हेरेँ। मैले पहिलोचोटि गएको हनुमान ढोका, पहिला गएको थिएन। अनि काका भतिजको घुमघाम हेर्नु त कस्तो रहेछ।
ल है, हनुमान ढोका हेर्दै काका हेर्दै हुनुहुन्छ हनुमान ढोका दरबार। यत्तिकै हनुमान ढोका भनेको होइन। हनुमान ढोका दरबार नौ तला माथिबाट देखिने दृश्य काठमाडौँ बसन्तपुर। ल हेर्नु ल, आमामा डरै लाग्दो रहेछ। आमामा चोमारी लोङ्गुरी। ल काका हेर्दै हुनुहुन्छ, काठमाडौँ हेर्दै।
그래서 따는 팔로 박도불 칸에 계속 여기 뭐
ललितपुर टिका
박도불 하네.
चोला जुन चाहिँ ललितपुर
여기 인지불로 또 타 그래서 따나면
भक्तपुर चु साइड बारे छैन खान्छ। के के चाहिँ टुँडी खेल पाउँथ्यो हुन्थ्यो चाहिँ भक्तपुर। आमो
루다 그래서 수다라 타버들이 그런 거
हनुमान ढोका दरबार स्क्वायर सुन्दर जाम तोर्छ तुसु दरबार तोर्छ
सुन्दर जलखाना गर्छ बने बदली त
होला बार। काष्ठमण्डप भन्ने मन्दिर त्यही हो कि के हो? नौ तला माथि। We are at ninth floor. खल्ल ता लाग्दै सोची बस खदो दो सोची। हनुमान ढोका दरबार स्क्वायर। ऊ स्वयम्भू यहाँबाट देख्नु स्वयम्भू। चु मिटिङ हल बैठक, चु चाहिँ बैठक हल बसु त स्याङमुङ धमा त चु चाहिँ हनुमान ढोका भ्रमण गर्दै काका भतिज आज।
हनुमान ढोका दरबार स्क्वायर, नौतले दरडा, नौतले दरबार। एक्जिट।
घुम्यौँ अनि अब निस्किने निधो गर्यो। कहाँको भन्तिज अन्तिम अन्तिममा पुग्यो घुम्ने क्रममा। अब नेपालीले नेपालकै आफ्नै पुरातात्विक संरचनाहरू नघुमेर कहाँ हुन्छ। तपाईँहरू पनि घुम्नु होला है काठमाडौँ आउनुभयो भने। जो जसले जहाँ जहाँबाट हेरिरहनु भए पनि घुमेर मात्रै जानु। काठमाडौँ आउनु भएपछि हनुमान ढोका। पहिलाको पुर्खाहरूले यस्तो बनाउँदो रहेछ भने अहिलेकोहरूले खै के बनायो त, होइन र?